अब चाहिँ यो मैले निकालेर यसको टकटक कहाँ कहाँ जरा छ त्यहाँ कटिङ टकटक टकटक बनाउनु पर्ने हुन्छ। यसको जराले मजाले पक्रिसकेछ र मैले चाहिँ अब यसलाई यहाँनिर टक्कै काट्नुपर्छ। यसलाई जोगाएर काट्नुपर्छ, नभए चाहिँ फेरि टुसा हुँदैन यसको। र यो चाहिँ मजाले मैले निकालिसकेँ। अनि फेरि मैले यो सुरु गर्नुपर्छ। यो काट्नु यहाँ यसको टक्कै जरा हेरेर काट्नुपर्छ। यसको पनि मजाले जरा आएको छ। त्यो गरिसकेँ, यसलाई गरिसकेर राखेँ। अब यो चाहिँ एकदम मजाको भएछ बिचरा, सेतो न सेतो भइरहेको रहेछ। अब यसलाई पनि काट्नुपर्ने हुन्छ यो। र अब यो वाइट प्रिन्सेसलाई पनि काट्नुपर्ने हुन्छ। तर यसको चाहिँ एकदमै बिचरा यो चाहिँ एकदमै माया लाग्दो भइरहेको रहेछ, तर पनि यसलाई काटिदिनु पर्ने हुन्छ, किनभने यसको पनि कटिङ राखिदिइहाल्नुपर्छ। यसलाई पनि यस्तै पाराले काट्नुपर्छ। यसको एउटा जरा आएको छ, यसले मजाले हुन्छ सर्छ। अनि फेरि यहाँतिर आएको छ, यसलाई पनि गरिदिइहाल्नुपर्छ। यसको पनि भयो दुईवटा। ओहो, यसको पनि भइदियो। लु हेर्नुहोस् त, यस्तो दामी छ यिनीहरूको। अब यो एउटा जराले चाहिँ बाँच्ने हो नि त। यसको पनि तिनवटा भयो, अनि यसको पनि तिनवटा। र मैले फर्टिलाइजर चाहिँ किनेर युज गर्दिनँ, यसरी बोरामा कोइला राखेको हुन्छु। अनि कोइलाको धुलोहरू चाहिँ यसरी निकाल्दै यसरी कटुसको पत्तामा कोइलाको धुलो, जङ्गली मल चाहिँ अलिअलि थप्छु। अनि बलुवा छ, बलुवा हाल्ने गर्छु। र नेचरल एकदम सबै कुरा नेचरल चलाउने गर्छु, एकदमै राम्रो हुन्छ र पैसा पनि त्यस्तो खर्च हुने कुरा आएन। कोइला खेलाएको चाहिँ कालै कालो भएछ म पनि। कटिङ चाहिँ मैले यो अस्ति राख्नुपर्ने खासमा, तर नभ्याएर चाहिँ आज गरेको, ढिलो चाहिँ ढिलो भयो, तरै पनि यो एकदम बाँच्ने चान्सेस चाहिँ छ। लौ त अब भने चाहिँ बल्ल बल्ल सक्यो। 6-7 वटा राख्नु पनि मलाई धेरै गाह्रो पर्यो। यति चाहिँ भएछ लगभग। लौ त अब भने चाहिँ काम सकियो।